यो मैले
ल भन्नु कि यो थोत्रो सिटी भन्दैमा हामीले बाटोमा छोडेर आउने? ल भन्नु त, अहिले यहाँ तपाईँले कार लिएर आएको राख्नु दिनु दिँदैन।
आदरणीय दर्शकबिन, यो 105 किन किचिक हाँस्नु, यहाँ बस्नु न। 105 हो यो 105 छोडेर यो हजारौँ गाडीहरू राखिएको छ। यो मेरो थोत्रो सिटी जुन टुटे फुटेको सिसा थोत्रा प्लास्टिक जम्मा गर्ने सिटी जम्मा गर्दा यहाँ आउँदाखेरि थोरै मेरो यहाँभित्र एक समाजसेवी आदरणीय दाइ निर्मल भट्टराईज्यूसँग पनि मेरो थोरै भेटघाट कार्यक्रम पनि थियो र मेरो पर्सनली यहाँ ब्याङ्कमा पनि कारोबार भएको हुनाले गर्दा म यहाँ आइरहेको थिएँ। आउँदा उहाँले बारम्बार मलाई यो सिटी यहाँ राख्न मिल्दैन भनेर यहाँका चाहिँ उहाँको गार्ड हुनुहुन्छ, उहाँले तनाव दिइरहनु भएको छ अस्तिदेखि नै। म उहाँलाई विचार गर्दैछु। दर्शकबिन, यो सार्वजनिक ठाउँमा यो कम्पनीले दाबी गर्छ भने यो सबै गाडीहरू हटाउनुहोस् अनि यो सिटी म निस्केर लान्छु। सर, तपाईँलाई मेरो यो अनुरोध छ है,
यो बाहिर राख्नुपर्छ हौ, बाहिर।
बुझ्नुहोस्। यो मैले बाहिर राखेको, यो तपाईँको जग्गामा राखेको छुइनँ मैले, यो तपाईँको जग्गामा राखेकै छैन।
ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ।
फेरि पनि कसले दिँदैन तपाईँलाई?
यहाँ दिँदैन क्या माथि।
लु भन्नु त, हामी कुरा गर्छौँ। तपाईँले मलाई यो झत्तै देख्नुभयो होला होइन?
लचेको कुरो होइन।
होइन, तपाईँलाई यहाँ कसले दिँदैन? यो 105मा राख्दा म यति अनुरोध गरेँ, यो दिनभरि राख्ने पनि होइन।
सिटी यता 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 यता।
फेरि म सुन्दैछु, म अलिकति ब्याङ्कभित्र पसेर फेरि निस्केर म जाँदैछु।
त्यहाँ सिटी,
105मा हजारौँ गाडी राखिएको छ। अब तपाईँले हामीलाई राख्न दिनुहुन्न, मिल्दैन भने तपाईँलाई हामीले के जवाफ दिने? लु भन्नुहोस् त सर,
यहाँ सिटी र अटोको एलाउड छैन नि।
यो किन 105भित्र तपाईँहरूले किन पार्किङ बनाउनु भयो त?
व्यापार
अनि तपाईँको सिटी र यो अलर्ट नभएको त बाहिरको मान्छेलाई हो नि त, होइन र?
सिटी र यो गाडी एउटै होइन?
यहाँनिर हो है।
अन्त बाहिरको मान्छेलाई होला नि त, बाहिरको मान्छेलाई होला नि त, जब कि ब्याङ्कमा काम नभएको, यहाँ भित्र काम नभएको, यो तपाईँको यो पार्किङ गर्न आँटेको होइन नि त।
ऊ त्यहाँ साइड साइड
हामीले त ब्याङ्कमा काम भएर आएको, आफ्नो साधन हामीले बाटोमा छोडेर आउने?
अनि
ऊ त्यहाँ साइड गर्नु साइड।
ल भन्नु कि यो थोत्रो सिटी भन्दैमा हामीले बाटोमा छोडेर आउने?
ल भन्नु त,
ल भन्नु त।
त्यो भनेको छैन तपाईँलाई
अनि नभए यो ब्याङ्कमा काम भएर हामी आएको छौँ यहाँ, हामीले आफ्नो साधन यहाँ राख्न नपाउने?
तपाईँलाई यहाँ हजारौँ गाडीहरू यहाँ छ, राख्न मिलो,
ल भन्नु त। ल
जानुहोस् माथि।
यो सिटी यहाँ पार्किङ गर्न किन मिलेन?
हामीले हाम्रो ब्याङ्कमा पैसा निकाल्न आइरहेको छौँ यहाँ, अनि तपाईँले हाम्रो गाडी यहाँ राख्नु नपाउने?
ल भन्नु त,
के भने तपाईँले थोत्रो भन्ने हेपेको?
त्यहाँ कसले थोत्रो भने
यहाँ कार आएको तपाईँले राख्नु दिनुहुन्थ्यो यो?
तपाईँहरू जस्ता हजारौँ मान्छे त,
अहिले यहाँ तपाईँले कार लिएर आएको भए राख्नु दिनुहुन्थ्यो थिएन?
कार र नि
ल भन्नु त, राम्रो न, जस्तै तपाईँले अहिले कार आउँदा यहाँ राख्न दिनुहुन्छ हो, ठिक छ।
मलाई ब्यागको मात्रै एलाउड छ कि सिटी अटोको बाहिर
यहाँ सुन्न, यहाँ सुन्नु त मेरो कुरा,
त्यसो भए त खाता पनि बन्द गरिदिनु पर्यो। नर्मल मान्छेलाई पनि होइन होला त, गाडीमा आउने मान्छेको लागि मात्रै होला यो त, होइन?
होइन, यसो गर्नु सर, यसो गर्नु।
मलाई उतै राख्ने भनेको
अहिले हजुरले जस्तै नि, अहिले हजुरले यहाँ कार आएको भए राख्न दिनुहुन्थ्यो होइन? कार आएको भए राख्न दिनुहुन्थ्यो।
अब
यो कार र यो गाडीमा के फरक छ भन्नु त?
यता मलाई राख्नु नदिनु भनेपछि राख्नु नदिए,
होइन, सुन्न, यो तपाईँको नि प्राइभेट सिटी होइन, यो सार्वजनिक सिटी हो क्या। फेरि पनि यहाँ सुन्नु न, फेरि पनि यो सार्वजनिक, दर्शकबिन, यो हाम्रो सार्वजनिक सिटी हो, जुन सिटीले दिन दुखी अनाथ असहाय दृष्टिविहीनहरूको एउटा घर बनाउने काम हामी लागिरहेका छौँ।
राख्नु नदियो भने राख्नु नदिएको मेरो।
105 भित्र पार्किङ हजारौँ लाखौँ करोडौँ गाडी बिर्तामोडको पार्कमा भइराख्दाखेरि यो कुन सेन्टर हो?
एभरेस्ट ब्याङ्क भएको छ यो।
एभरेस्ट ब्याङ्क भएको यो भवन जसका 105 भित्र हजारौँ सिटी राख्दाखेरि तर यो हाम्रो फोहोर टिप्ने गाडी यहाँ मिल्दैन भनिसकेपछि मैले उहाँलाई वचन दिएको छु, तपाईँले 105 भित्र राख्दाखेरि तपाईँहरूले फेरि पनि यहाँ डिस्टर्ब गर्ने काम गर्नुभयो भने कृपया यो हाम्रो अनुरोध छ भनेर हामीले दर्शक पनि भनिरहेका छौँ।
तपाईँलाई यहाँ राख्नु भनेको म बाहिर।
यहाँ ठुल्ठुला कार, चिल्ला चिल्ला कार, सुटमा हामी पनि टाई सुटमै हिँड्ने मान्छे हो, दर्शक पनि हामी पनि कारमै हिँड्ने मान्छे हो। तर उहाँले एउटा यो झत्ता देख्दाखेरि सायद यो मिल्दैन भन्नुभयो। धेरैपल्ट उहाँले भन्नुभयो। मैले यहाँका अनर समाजसेवी निर्मल भट्टराई जो हाम्रो संस्थाको जग्गादाता पनि हुनुहुन्छ, उहाँसँग म थोरै भेटघाट गर्ने उद्देश्य बोकेर म आइरहेको थिएँ। तर आउँदा उहाँले यो 105देखि, म तपाईँलाई फेरि पनि यो क्यामेरामा देखाउन चाहन्छु, 105देखि म भित्र कटेको पनि छुइनँ। अहिले फिता लगाएर नाप्दाखेरि यो 105 दाइ, यो 105मा हजारौँ गाडी छ होइन? यो हामीले चाहिँ यसो यहाँ सिटी उभ्याउन मिल्छ कि मिल्दैन होला?
बाहिर त
मिल्नुपर्ने हो नि होइन? र यो के हो? यो फेरि पनि यसलाई अन्यथा नलिनु होला। म धेरैपल्ट उहाँले हामीलाई यो डिस्टर्ब गरिरहनु भएको छ होइन? फेरि अब हामी अलिकति ब्याङ्कमा पस्छौँ, छोडिदिउँ यो कुरालाई, उहाँले पक्कै नै बुझ्नुहुन्छ। चिल्ला कार, ठुलो गाडी अनि ठुलो एटेजी अनि टाई सुटमा आयो भने मान्छेले हुन स्वागतै गर्छन् होइन? तर अब हामी एउटा फोहोर टिप्ने मान्छे, जो दिन दुखीको सेवा गर्ने मान्छेलाई जहाँ पनि डिस्टर्ब अर्को त दर्शकबिन भइ नै हाल्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हामी जस्तै।